हाम्रो सम्पन्नतामाथि लुट्न आएका भिखारी हुन्।
कुरा यसरी बुझाउनु।
यिनलाई सम्झाइ बुझाइ हामीले थकाउँछौँ। त्यो भएर नि अहिले दलको हालत यो भयो। अब रमेश लेखकले अहिले राजीनामा नदिने हो भने केपी ओलीको सरकारलाई म फेरि गढीमाईमा गएर अर्को धक्का दिँदैछु। प्रचण्ड जस्तो जाँड खाएर टोयलेटमा लड्ने व्यक्तिको अहिले के विचार बुलन्द हुन सक्ला र? र त्योभन्दा अझ फटा केपी ओलीको त्यो उग्र भाषण जनतालाई अझ भड्काउने, माओवादीको द्वन्द्वकालको जस्तो जनतालाई यतिखेर भड्काउने। राजाले त्रिशक्ति सिद्ध बाबासँग वार्ता गर्न आएनन् भने त राजा नै आउँदैन, यो कुरा लेखेर आएको हुन्छ नि।
ए त्यस
82 साल 81 साल यो राजा पक्षको राष्ट्रवादीहरूको पक्षमा एकदमै माहौल बढ्दै गएको सत्य हो। जसरी 10-12 वर्षको द्वन्द्वकालमा माओवादीहरूले जुन आतङ्क मचाए, आतङ्क फैलाए, एउटा कोरोना जस्तो, त्यसले वैदिक सनातनीहरूमा धेरै डर त्रास फैलेको थियो। त्यसलाई एकदमै अहिले सशक्त भएर वैदिक सनातनीहरू एकदमै एकट्ठा भएर एकजुट भएर आफ्ना धर्महरूको विकृति विसङ्गतिहरूलाई उजागर बनाएर एकदमै बलवान भएको सत्य हो। र त्यही सिलसिलामा हामी साधु सन्तले जसरी गऱ्यौँ, ध्यानीहरूले जसरी गऱ्यौँ र वैदिक सनातनीहरूका धार्मिक गुरु, सामाजिक अभियन्ता हर व्यक्तिहरूले सशक्त आवाज उठाएको कारणले वैदिक सनातनीहरूको यो आवाज बुलन्द बन्दै गएको यो कुरा सत्य हो। 81मा जति बन्यो 82मा त्यति बन्दैछ। तर जेठको 15 गते फेरि अर्को सशक्त जनविद्रोह हुँदैछ। त्यहाँ केही मुठीभरका केपी ओली जस्ता अथवा एमाले जस्ता अथवा माओवादी जस्ता केही मुठीभरका सामन्ती शोषकीहरूले जाँड खाने, टोयलेटमा लड्ने यस्ता फटाहरूले र 70 वर्षको यो उमेरमा पनि संसारले लत्याएको चियानमा गएको लेनिनलाई बोकेर, लेनिनवाद र माओवादीलाई बोकेर हिँड्ने ती गद्दारहरूले त्यो प्रतिकार गर्न सक्छन् त हैसियत त छैन। तर हामी के पत्याउँदैनौँ भने त्यो के हो त भन्दाखेरि त्रसित मानसिकता हो। केपी ओलीको अहिले त्रसित मानसिकता हो, किनभने गिरिबन्धु टी स्टेट अब छोड्नेवाला छैनन्, कम्बोडियाको जो छोड्नेवाला छैनन्। अब यस्तो बेलामा भन्छन्, तर हामी अथवा वैदिक सनातनीहरू, राष्ट्रवादी, राजावादीहरू एकदमै सशक्त छन्। केपी ओलीका विचारलाई त माटो मुनि पैताला मुनि लत्याइसकेका छन्। र अब जेठ 15 गते भनेको यस्तो सशक्त जनविद्रोह त हुँदैछ, तर यसैले राजालाई ल्याउने भन्ने विषय होइन। यसमा ढुक्क परे हुन्छ, राजा जेठ 15 गते चाहिँ आउँदैनन्, राजा आउने माहौल सशक्त हुँदैछ। देश अधिराज्यव्यापी राजावादीहरू, राष्ट्रवादीहरू, भूमिपुत्रहरू, यो सत्यवादीहरू एकदमै बलवान हुँदै गएका छन्। राजाको माहौल, राजाको पक्षमा माहौल एकदमै बनेको छ, किनभने यी दलीय व्यवस्थाको यी विकृति विसङ्गति, यी गद्दार शासन, कुशासनको कारणले गर्दाखेरि वाक्क व्याक्क भएर जनताले राजालाई खोजेका हुन्। त्यो यथार्थ हुँदैछ।
त्यो दिन कस्तो अलिक हिंसात्मक हुन्छ कि कस्तो होला?
त्यो दिन चैतको 15 गते पनि केही संयोजकमा केही समस्या थियो। अब यतिखेर हिंसक नहुन सक्छ। त्यहाँ जगमान गुरुङ जस्ता विद्वान पुरुषहरू छन् होइन, जसले विद्वत्ता हासिल गरेका छन्, समाजमा त्यस्ता योगदान पुर्याएका त्यस्ता व्यक्तिहरू भएको समाजमा त्यो शान्तिपूर्ण हुन्छ, आवाजपूर्ण हुन्छ होइन, त्यो मिठास हुन्छ। ती अब केही दुर्गा प्रसाई सबै कुराहरू सत्य हुन्, तर उनका धनले मात्रै गर्दैन। यो कुरा दुर्गा प्रसाईले बुझ्न सकेनन्। उनी राष्ट्रवादी हुन्, उनी हिन्दूवादी हुन्, तर धनले मात्रै त्यो कुरा हुँदैन भन्ने कुरो दुर्गा प्रसाईका दाजुभाइले बुझेनन्।
सबैजना ढुक्क भए हुन्छ। जेठको 15 चाहिँ एकदम शान्तिपूर्ण आन्दोलन हुनेछ,
त्यहाँ यदि केही माओवादी र एमाले जो नक्कली कम्युनिस्टहरूले यसमा षड्यन्त्र गर्न सक्छन्, केही घुसपेट गर्न सक्छन्, तर त्यहाँ राष्ट्रवादीहरू अहिले सचेत छन्, किनभने कम्युनिस्टहरू गद्दार रहेछन्, विश्वमै गद्दार रहेछन्, त्यहाँमाथि केपी ओली।
घुसपेट भएन भने।
यो त कस्तो भने झापाको फटा नम्बर 1 हो नि त केपी ओली त। भने
तपाईँले यसो भनिरहँदा नि भोलि तपाईँलाई पनि यहाँ पक्राउ पुर्जी आयो भने के गर्नुहुन्छ?
नै पक्राउ पुर्जीमा के मलाई बलात्कारी हो, म भ्रष्टाचारी हो ओली जस्तो? मलाई त अहिले भरे नै लैजाँदाखेरि के फरक पर्दैन, लगेर के बयान दिने, के लिने, लान्छ छोड्छ, यसमा के अडचन नै त्यो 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 राज्य पक्षले अथवा त्यो शासन सत्ताको उन्माद लागेकाले गर्ने नि यही हो।
होइन, अहिले त धेरैलाई पक्रेर हालिरहेछ नि त जेलमा।
धर्ममा महाभारतमा पनि कौरव पक्षले पाण्डव पक्षले धेरै अन्याय गरेको थियो, त्यसको अन्त्यमा के भयो त? हालत त्यही नै भयो भने केपीको पनि अहिले कौरवको पक्ष त हो नि। केपी ओलीको सबै प्रणाली पद्धति भनेको नै कौरवको पद्धति त हो नि, रावणको पद्धति त हो नि। भने हामीले त्यस्तो त हामीले त यो गेरु वस्त्र धारण भनेको राष्ट्रको लागि धर्मको लागि त हामीले यो त मतलबै भएन नि। यो त हामीले कुनै हामी के थोरै बलात्कारमा हो, हामी के शान्ति बराल के अरे शान्ति पाठक के अरे एउटा न्याय नपाएको एमालेबाट
यता महेश बस्नेत, हजुर हजुर, शान्तिगञ्ज,
त्यो शान्ति नामको व्यक्तिमाथि अन्याय गर्ने हामी कम्युनिस्ट होइन नि, हामी त्यो बालिका खड्कामाथि अन्याय गर्ने कम्युनिस्ट होइन नि, हामी त्यो निर्मला पन्तामाथि अत्याचार गर्ने त्यो कम्युनिस्ट होइन नि।
उता महराको पनि अहिले नयाँ आइरहेको रहेछ।
अब रोशनी काण्ड त्यस्तो कम्युनिस्ट हामी होइन नि त। हामी न सबै कुराहरूमा पवित्र छौँ भने यो त यसो त हामी कल्पना गर्न सक्दैन।
डर लाग्दैन तपाईँलाई भनेपछि
यो डर लाग्ने भयो गेरु वस्त्र धारणै गरिँदैन नि। यो अहिले भरे नै उठाएर लान सक्छ। देश र राष्ट्रको लागि हामी सम्पूर्ण आहुति दिन्छौँ भनेर बसेको व्यक्तिहरूलाई यी त साधारण भइगयो नि।
है?
यी फटाहरूको कुरामा हामी डरमा हामी आतङ्कमा हामी लाग्दैनौँ। किन हिजो माओवादीको जस्तो जो जाल झेलको त्यो आतङ्ककारी जुन गतिविधिबाट त हामीले डटेर लडेर सामना गरेर अहिले माओवादीलाई थन्क्याएर चाहिँ सबभन्दा लास्टको दलमा पुर्याइसक्यौँ हामीले भने एमाले पनि अब त्यही नै हो होइन। यसमा हामीलाई कुनै आपत्ति भएन मलाई, छैन।
आपत्ति छैन गुरुजीलाई होइन? गुरुजी, अब अस्ति केही समय अगाडि हृदयेन्द्र शाह नेपाल आएपछि पनि एक प्रकारको चाहिँ सबैतिर ट्रोल भयो, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
कस्तो विषय, कस्तो ट्रोल भयो?
भन्दाखेरि हृदयेन्द्र जब नेपाल आए त्यसपछि पूजापाठ गरे अनि उनी फिल्म खेल्दा ठिक हुन्छ, उनी यता आउने होइन भनेर केपी शर्मा ओलीले भनेका कुराहरू पनि आए।
ती केही व्यक्तिहरू जसले धर्म संस्कार त्यागेका छन्, यिनको भविष्य जसरी महजोडीको जस्तो बिग्रिँदैछ, महेश बस्नेत जस्तो बिग्रिँदैछ, कृष्णबहादुर महराको जस्तो बिग्रिँदैछ, यस्ता यस्ता केही समाजमा यस्ता व्यक्तिहरूले जो कला एउटा अरूले दिएको कथामा नाच्नु र गाउनु, नाङ्गो शरीर देखाउनु मात्रै कला होइन नि। त्यस्ता व्यक्तिहरूले फटाहरूले त्यत्रो राज संस्थाका एउटा प्रतिनिधिलाई, उत्तराधिकारीलाई त्यो अशोभनीय छ, त्यो हामी घोर भर्सना गर्छौँ, त्यो ठट्यौली कुरा हो। अब केपी जस्तो त त्यो अब यो केपी ओली त अब यो 70 वर्षको वृद्धले कुन देशको नागरिक त्यो चियानमा पुगेको लेनिनलाई बोकेर परमेश्वर मान्दैछ, यस्ताको आवाज पनि के हुन सक्ला?
अब गुरुजीले
र राजा हृदयेन्द्र भनेका युवराज हृदयेन्द्र नाति भनेका राजा ज्ञानेन्द्र शाहका नाति भनेको 5वटा ग्रह एकदमै उच्च स्थानमा छ, पवित्र स्थानमा छ। त्यो कल्पना बाहिर आएको कुरा। केपी ओलीले त यस्ता कुरा त सोच्नु।
भनेपछि राजा हुने सम्भावना 100%
राज संस्था त आइसक्यो त, राज संस्था आइसक्यो। यसमा त केही कम्युनिस्टहरूले या जालजाल गरेर मात्रै दलहरूसँग राज संस्थालाई फेरि ल्याउने सहमति नै छ नि त्यो। यो त यी दलहरूले जनताको सामान्य भन्न लाज मर्दो भएर अहिले राजाहरूलाई गाली गरेको मात्रै हो। राज संस्था ल्याउने तिनीहरूको सहमति नै छ, यो हामीलाई थाहा छ नि। भोलि यिनका पाता कसेर यी कम्युनिस्टहरूको, एमालेको, मुख्यतः अहिले एमालेको, यिनीहरूको पाता कसेर यिनीहरूको छातीमा बुट बजारेर यिनका चाहिँ गालामा चड्कन हानेर, हामी त चड्कन हान्दैनौँ, हामी हाम्रा पार्वतीका रूप धारण गरेका, दुर्गाका रूप धारण गरेका मैला लगाएर यिनीहरू गाला, यी प्रत्येक कम्युनिस्टहरूलाई र एमालेहरूलाई हामी अब मैला लगाएर गालामा चड्कन लगाउँदैछौँ र मुखमा थुकाउँदैछौँ हामी।
त्यस्तो गर्दै हुनुहुन्छ।
यो हाम्रो अभियान हो।
अब गुरुजीले यसो भनिरहँदा नि अब राजा पनि बुढो भइसक्नुभयो, 70 प्लसको हुनुहुन्छ, अनि उहाँ पनि अलिकति चुपचाप बस्नु भएको हो कि अगाडि आउन नचाहनु भएको हो कि?
नै यो परिस्थिति मैले के भनेको छु भने
जनताको अवस्था देखेर त अलि जुमुराउनु पर्ने होइन?
नै तपाईँले प्रश्नलाई अलिकति तालमेल नमिलाएको हो कि मैले तालमेल मिलाएर प्रश्नको उत्तर के दिन्छु भने अहिलेको परिप्रेक्ष्यमा के छ भने त्रिशक्ति सिद्ध बाबा धार्मिक शुद्धिकरण र धार्मिक युद्ध गर्दैछ। यो मैले विगत धेरै लामो समयको अर्थ गर्दैछु। यसमा केही गुरुहरू, केही माताहरू आफ्ना आफ्ना फलादेश गर्दैछन्, तर उहाँहरूलाई के थाहा छैन भने लौकिक के हो अलौकिक के हो यो कुरा थाहा छैन। र त्रिशक्ति सिद्ध बाबाले यी सबै गुरुहरूलाई ब्यालेन्समा राखेर धार्मिक शुद्धिकरण धार्मिक युद्ध गर्दैछ। जसरी मैले कालिम्चोक भगवतीमा अस्ति बुधबार कारवाही गर्ने साथै रमेश लेखकको यो सत्तालाई कत्रो हलचल भयो, यसरी कारवाही गर्ने मान्छे हो म। र रामेछापको विश्वामित्र ऋषि गुफामा 3 दिन वेद पढ्दाखेरि केपी ओलीलाई र उसको सरकारलाई अहिले कति हलचल भयो, यसरी कारवाही गरेको युद्ध गरेको व्यक्ति त्रिशक्ति सिद्ध बाबा। यो राज संस्था आउने बेलामा यो दलीय व्यवस्था शिथिल हुन्छ, सरकार यस्तो अवस्थामा जान्छ कि जो यसको स्थानै छैन, यसको औकातै छैन, औचित्य नै छैन। यो सम्पूर्ण अहिलेको प्रक्रियाहरू, यो दलीय व्यवस्थाका यी सबै व्यवस्थाहरू समाप्त भइसक्यो। खालि यसलाई धुलो चढाउनु मात्रै बाँकी छ। त्यस्तो अवस्थामा देशको सेनाले सत्तालाई ल्याउने होइन कि राज संस्थासहित त्रिशक्ति सिद्ध बाबालाई वार्ता गराएर त्रिपक्षीय वार्ता गराउँछ सेनाको रहबरमा, तब मात्रै शान्ति स्थापना आउँछ। त्यो बिचमा अनेकौं अभियन्ताहरू आउनेछन्, जस्तै दुर्गा प्रसाई आए, हामी स्यालुट गर्छौँ, तर दुर्गा प्रसाईले राजा ल्याउने होइन। अहिलेको अभियान पनि जगमान गुरुङ आए, यिनले नै राजा ल्याउने होइन, तर राजा ल्याउनेको एउटा प्रक्रिया हो। उहाँहरूलाई यो कार्यमा, महान कार्यमा सल्युट छ।
ए भनेपछि राजा ल्याउनमा चाहिँ तपाईँ नै चाहिन्छ।
तर त्यो राजाले त्रिशक्ति सिद्ध बाबासँग वार्ता गर्न आएनन् भने त राजा नै आउँदैन। यो कुरा लेखेर आयो हुन्छ नि, भगवानसँग साक्षात्कार गर्छु नि त।
ए होइन, हजुरले भगवानसँग साक्षात्कार गर्नु त राजासँग कुरामा राख्नु भएको छ राजा।
यो पार्ट राजालाई मैले भन्न मिल्दैन, त्यसकारण मैले राजासँग भेट्न जान मिल्दैन। राजा मेरो आश्रममा आएको हुनुपर्छ, नभइकन यो मिल्दैन। जुन स्थिति सेनाले त्यो वार्ताको अवस्थामा ह्याङओभर गर्ने, टेकअप गर्ने दिन आउँदैछ, त्यो दिनसम्मलाई यो बिचमा अनेकौँ खेल हुनेछन्, अनेकौँले म राजा ल्याउने भनेर उफ्रिनेछन्, तर त्यो हाम्रा सहयोद्धा हुन्। हामीले बुझेको यही नै हो। त्यो परिस्थितिको बिचको अहिलेको खेल हो यो। त्यसकारण जेठ 15 गते, चैतको 15 गते राजा आउने हो भने, जेठ 15 गते राजा आउने हो भने, तर यो पवित्र कार्य हो।
ए
यसको लागि ऐक्यबद्धता छ त्रिशक्ति सिद्धबाबुको हरेक क्षेत्रबाट यस्ता कार्यको लागि।
भनेपछि त्रिशक्ति सिद्ध बाबा र सेना राजाको जब वार्ता हुन्छ त्यही
त्रिपक्षीय वार्ता सेनाको रहबरमा या राज संस्थाको उत्तराधिकारीको, धार्मिक गुरुको पक्षबाट त्रिशक्ति सिद्ध बाबाको र केही समाजका अगुवाको वार्ता, त्रिपक्षीय वार्ता हुन्छ। त्यो क्षण पुर्याउँदैछु म, त्यसको क्षणको यो एक्सर्साइज हो।
त्यस्तो एक्सर्साइज भइरहेछ होइन त,
यसमा म हिंसा हत्या चाहन्न। यी हाम्रै नेपाली हुन्, एमाले पनि हाम्रै नेपाली हो। यिनलाई सम्झाइ बुझाइ थकाएर गलाएर माओवाद लेनिनवाद भनेका ती विदेशी भरौटा चियानमा गएका हुन्, त्यस्तोलाई छोड्दौ। शिववाद खोज न यहाँ, यो त देश शिवको हो नि, पशुपतिनाथको वाद खोज न, यसले दिन्छ, यसले ताकत दिन्छ। राजालाई विष्णुको रूपमा मानेका छौँ, हाम्रो वेदशास्त्रले भन्छ हामी जल दिन्छौँ पितृको नाममा भने यो बात भनेर हामी उनलाई सम्झाइ, यी त यी जड्याहरू हुन् नि त यिनीहरू, अस्ति भर्खर प्रचण्ड रिसोर्टमा जाँदा खाएर टाउको फुटेको, यी त जड्या हुन् नि त, यिनका यी कम्युनिस्ट एनजिओ आइएनजिओ र क्रिस्चियनहरू यी त जड्या हुन्, फटा हुन्, यी चाहिँ भिखारी हुन्, जुन हाम्रो सम्पन्नतामाथि लुट्न आएका भिखारी हुन्।
कुरा यसरी बुझाउनु होइन।
यिनलाई सम्झाइ बुझाइ हामीले थकाउँछौँ। त्यो भएर नि अहिले दलको हालत यो भयो। अब रमेश लेखकले अहिले राजीनामा नदिने हो भने केपी ओलीको सरकारलाई म फेरि गढीमाईमा गएर अर्को धक्का दिँदैछु, म फेरि अर्को स्टेप चाले आउँछु।
तपाईँले वेदबाटै धक्का दिनुहुन्छ
यो तपस्यामा अनेकौँ अस्त्र प्रहार हुन्छ, त्यो कहाँ गएर वेदले हान्नुपर्छ, कहाँ गएर ब्रह्मास्त्र हान्नुपर्छ, कहाँ गएर पाशुपत अस्त्र हान्नुपर्छ, कहाँ गएर नागपाश अस्त्र हान्नुपर्छ, त्यो त मलाई थाहा छ नि त। यी त सिद्ध पुरुषसँग त यी अनेकौँ अस्त्र हुन्छ, त्यो धर्म रक्षार्थ। यिनले भौतिक कारवाही गर्छन्, हामी आध्यात्मिक कारवाही गर्छौँ। भौतिक कारवाहीले हामीलाई चोटपटक लाग्न सक्छ, त्यो हामी हस्पिटल गएर तुरन्त रेस्ट गरेर रिलिफ गर्न सक्छौँ, तर आध्यात्मिक कारवाहीको सात पुस्ता सिद्ध्याउँछौँ नि त हामी। त्यो त यिनीहरूको पहुँचभन्दा बाहिरको कुरा हो नि त। भने युद्ध त यिनले हाम्रो धर्ममाथि हामीमाथि ज्यादती गर्छन् भने हामीले त हाम्रो अस्त्र त प्रयोग गर्छौँ नै। प्रत्येक कम्युनिस्टले गरेको छ। त्यसकारण त प्रत्येक कम्युनिस्टहरूको त्यो लालबाबु पण्डितले ज्यादा राजाहरूलाई गाली गर्दा र हिन्दूहरूलाई गाली गर्दा उसको स्वास्नीको हालत कस्तो छ, प्रचण्डले ज्यादा हिंसा गर्दाखेरि उनको श्रीमतीको हालत कस्तो भयो, यस्तो यस्तो हालत पुग्छ धर्मको अन्याय गरेपछि। केपी ओलीको ज्यादा धर्ममाथि खेल्दाखेरि फङ्गल इन्फेक्सन भएर मृगौला फेल भएर दिमाग फेल भएर कस्तो भएको छ। प्रत्येक कम्युनिस्टलाई हुन्छ। प्रचण्ड अस्ति किन जाँड खाएर टोयलेटमा लड्नु पर्यो, सुशील कोइराला किन टोयलेटमा त्यो हविगत भयो, यी सबैलाई धर्म छाड्नेहरूलाई हामी चेतावनी दिन्छौँ। यो उनीहरूको सोचभन्दा बाहिरको कुरा, धेरै ठुलो कुरा।
कुरा यस्तो होइन गुरुजी। अब राजावादीहरूले चाहिँ रासोपालाई पनि चिठी पठाएको आन्दोलनमा सामेल हुन भन्ने कुरा चाहिँ उता रवि लामिछानेको सुनवाई भएन, उनकी पत्नी भएन भनेर।
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले सबैभन्दा विरोध गर्ने रवि लामिछानेको म हो, अहिले होइन। ऊ मिडियाकर्मी हुँदै, उसले मिडियाकर्मी हुँदाखेरि नै उसले अनेकौँ व्यापारीसँग चाहिँ नै उठबस गरेर उसले कि कसको समाचार छोप्यो, कसको समाचार उचाल्यो भन्ने कुरो त हामीलाई थाहा छ नि, त्यसको विरोधी हो म। किनभने उसले चाहिँ आफ्ना श्रीमतीलाई, आफ्ना श्रीमतीका छोरीहरूलाई अनि नेपालको राष्ट्रियता नागरिकता लत्याएको मानिस हो। त्यहाँमाथि उसले गाई काट्नेहरूलाई प्रश्रय दिएको छ, उसले धर्मनिरपेक्षता स्वीकारेको छ, अनेकौँ ज्यादती गरेकाहरूले र परस्त्रीको दोष छ उसलाई। रवि लामिछानेले 2 वा 3 श्रीमती बिहे गर्ने, जो कोहीलाई परस्त्रीको दोष लाग्छ, जसले अहिले कृष्णबहादुर महरालाई रोशनी को जुन परस्त्रीको दोष लागेको, उसको श्रीमती पनि हविगत भयो, उनलाई अहिले रोशनी शाही मर्दाखेरि पनि महराको बिचरा नाम जोडिरहेको छ नि। परिस्थितिको दोष लागेपछि यसरी मान्छे विक्षिप्त हुन्छ, यसरी चाहिँ हैसियत गुम्छ। त्यसै गरी रवि लामिछानेको त्यो बिग्रिन्छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले यदि फेरि त्यो बिचमा रवि लामिछाने नभनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मेरो संरक्षणमा राखेको कारण यी तिनवटा दललाई ठिक गर्नको लागि साइजबाजी गरेको त्यो मैले मेरो तपोबल हो। काठमाडौँ महानगरपालिकालाई बालेन शाहको ताकतमा होइन, त्रिशक्ति सिद्ध बाबाको ताकतमा बालेन शाहले जितेको कारण यो वैदिक सनातनीहरूलाई यहाँ प्रत्येक कार्यक्रम सञ्चालन गर्न अप्ठ्यारो भएपछि यी तीन दलको बन्धनबाट काठमाडौँ महानगरपालिकाको जनतालाई यिनीहरूको तीन दलको बन्धनबाट फुत्काएपछि त्यो भएको। अब त्यो फुत्काएको राप्रपामा सङ्गठित गरौँ, राप्रपा मसँग सल्लाह गर्न आउँदैन, त्यो अरू कसैले लिए जनता, तर हामीलाई आवश्यक पर्दाखेरि त्यो हामी ल्याउँछौँ। फेरि बालेन शाह पनि हाम्रो राष्ट्रवादी अन्तर्गतै पर्छन्।
तर मान्छेहरू
र रवि लामिछानेले हिन्दू राष्ट्र स्वीकारेन भने फेरि योभन्दा पातलो हुनेछ हालत।
तर जेल पठाएको त फेरि अहिलेको सरकारले भयो नि त, कम्युनिस्टले नै भयो नि गुरुजी।
नै यस्तो छ कि गल्ती गरेपछि त्यसको गल्ती त स्वीकार्नुपर्छ, तर जसरी अहिलेको गृहमन्त्रीले म निर्दोष छु, मैले गल्ती गरेकै छैनन् भन्दाखेरि यही अभिव्यक्ति रवि लामिछानेले पनि गृहमन्त्री हुँदाखेरि मलाई थाहा छैन, थाहा छ त केही कुरा त गल्ती छ, बिना गल्तीको त्यस्तो हुँदैन होला।
हजुर,
जीवी राईले अलि बढी, रवि लामिछानेले अलिक कम होला, तर गल्ती हो नै, गल्ती छ।
गल्ती गरेकै हो। अब दुर्गा प्रसाईहरूको हालत चाहिँ के हुन्छ त? उनीहरूलाई त सुनवाई
दुर्गा परसाईको हालत केही पनि हुँदैन। दुर्गा परसाई असल मानिस हुन्, दुर्गा परसाई फेरि छुटेर आउँछन्। केपी ओली जस्ता यस्ता बुर्जुवाले, यस्ता नक्कली कम्युनिस्टले जति जालझेल गरे पनि सत्य त सत्य नै हुनेछ, किनभने उनले राष्ट्रको लागि लडेको छ। यो होइन उसको हस्पिटलको लागि होइन, यो होइन उनीसँग सम्पत्ति नभएर जम्मा ऋणमा काम गरेका होइनन्। त्यो त कम्युनिस्टहरूले फैलाउने अफवाह हो, त्यो गलत सन्देश दिन खोजेका हुन्। तर जनता सचेत भइसके। केपी ओली जस्तो त्यस्तो बुर्जुवाको, प्रचण्ड जस्तो जड्याएको आवाज अब उठ्ला समाजमा, बाबुराम भट्टराई जस्तो त्यस्तो व्यक्तिको।
कुरा यसरी बुझ्नु पर्छ होइन,
यसरी बुझ्नु आवश्यक छ, जनताले अब यसरी बुझ्न आवश्यक छ। राज संस्था यस अर्थमा आउँछन्, हामी यसमा अनेकौं कार्य गर्दैछौँ, त्यसमा अनि यसमा यो बिचमा अनेकौं हुन सक्छन्, अनेकौं खेल हुन सक्छन्।
अनि खेलहरू हुन सक्छन् होइन
त्यसमा तपाईँहरू सतर्क रहनुहोस्, त्यसमा त्रिशक्ति सिद्धबाबुको आवाजलाई बुलन्द बनाउनुहोस्। त्रिशक्ति सिद्धबाबु भनेको सिद्ध पुरुष हो, ध्यान अस्त्रले सुसज्जित छ, ध्यानमा हेर्नुहोस्, नाङ्गो आँखाले त देख्न सकिँदैन। योभन्दा मैले अरू के भन्ने र?
गुरुजी। अब हजुरले जस्तै बालेन हजुरको संरक्षणमा अनि त्यसपछि राजा अरू भनिरहँदा मान्छेलाई विश्वास नलाग्न सक्छ नि, तपाईँ के भन्नु?
बालेनको के योगदान के? त्यो गीत गाएको बालेनले चुनाव जित्ने के हैसियत छ?
रवि लामिछाने
उनको खानदानी हैसियत हो? होइन, राष्ट्रवादी हुन् भनेको मतलब बालेन मात्रै नभनेर कि यो तीन दलको बन्धनबाट जनता उम्काएपछि त कतै त जानु पर्यो नि, त्यहाँ गएर थन्केका हुन्। यस अर्थमा थिए। रविले पनि त्यही मौका पाएको, जनता तीन दललाई साइज घटाउनको लागि मैले जुन कारवाही गरेँ, तीन दलको साइज घटेर तल पुग्यो, त्यसका जनता त कतै भोटिङमा त जान्छन् नि त, हो त्यो मैले रोकिनँ, जहाँ गए पनि तीन दलबाट चाहिँ नि उम्काइदिएको।
भनेपछि
त्यसको फाइदा रवि लामिछानेले लिएको हो, त्यसको फाइदा हर्केले लिएको हो, त्यसको फाइदा हमालले लिएको हो, त्यसको फाइदा बालेनले लिएको हो।
अब 84मा चुनाव भयो भने त अरू पार्टी त कत्ता।
84मा त्यहाँ पुग्दै नपुग्न, 84मा चुनाव भने कल्पना पनि नगर्नु, यो दिवा सपना हो, यो बुर्जुवा नक्कली कम्युनिस्टहरूको दिवा सपना हो। 84मा चुनाव नहुन हुन्छ भने कोही ग्यारेन्टी छैन। राजा आउने अवस्था आइसक्यो, हिन्दू राष्ट्र आउने अवस्था आइसक्यो। अब यसमा त हामी त अब दीपावली मनाउने बेला भइसक्यो। अब त तपाईँ धैर्य गर्नु न, आम जनतालाई देशवासीको नाममा चाहिँ दीपावलीको शुभकामना दिन चाहन्छु म त। अब राज संस्था सहित हिन्दू राष्ट्र आउनेवाला छ, यसमा हामी जति यिनीहरूले जति हामी माथि दबाउँछन् हामी त्यति माथि उठेका छौँ।
तर गुरुजी अब कतिलाई लाग्न सक्छ नि त अरूको प्रतिनिधित्व गर्नु पर्यो मैले, जस्तै हिन्दू राष्ट्र त पहिले पनि थियो नि, हुँदा पनि त आजको भोलि ड्रास्टिक चेन्ज भएर जनताले कता सुख सुविधा त पाएको होइन नि,
ठिक प्रश्न गर्नुभयो। हिन्दू राष्ट्र
हुँदैमा चाहिँ के हुन्छ?
हुँदा मैले पढेको थिएँ, फेल भए पनि केपीले पढेको थियो, प्रचण्डले पढेको थियो, बाबुरामले पढेको थियो। अनि बाबुरामले पनि त हत्या हिंसाको काम र प्रचण्डले पढेर टिचर भएर सबै गरेको थियो त, नबोलेको भए कसरी भयो त? यी सबै भए त केही सामन्ती शोषकी थिए जहाँ अहिले तिनै कम्युनिस्टमा ती त्यतिखेरका पञ्चायतकालका सामन्ती शोषकीहरू अहिले काङ्ग्रेसमा छन्, कोही कोही एमालेमा छन् र बिचका जड्या खट्या घुसखोरीहरू चाहिँ माओवादीमा छन्। धर्म नमान्ने ती बिचका फेरि फटाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् भने त्यो राजाको पालामा बलात्कार हुन्थ्यो, सामान्य हुन्थ्यो, दण्डित हुन्थे। अहिले कसले दण्ड पाए? पाएका छैनन्।
तर अहिले त मिडिया धेरै छ, अलिकति भएको पनि धेरै देखिन्छ।
सबै पार्टीले संरक्षण गर्यो। अहिले राजाले थोरै खान्थे भने यिनले अर्बौं खाए, खर्बौं खाए।
खाना त खाएका थिए नि राजाले पनि।
अब खाएकै छैनन् भन्न त सकिँदैन, यसलाई म सत्यतालाई त स्वीकार्नुपर्छ होइन। तर राज संस्थामा पनि त्यतिखेर केही मन्त्रीहरूको अथवा केही राजाले तलमाथि छिटफुट थियो, यो छिटफुट थियो, यो घटना सामान्य थियो भने अहिले एकदमै पराकाष्ठ नाघेको छ। जो देशको अस्मितामाथि लुटपाट भएको छ, देशको ढुकुटीमाथि लुटपाट भएको छ, देशको वैदिक सनातनीहरूमाथि लुटपाट भएको छ। यो त देखादेखि केही मङ्गलवादको नाममा चाहिँ हाम्रा अगाडि हामीले मानेका गौ माता गौको रक्षा हुन सकेन। रवि लामिछानेले बोलेन, केपी ओलीले बोलेन, प्रचण्डले बोलेन। हो त, केपी ओली र प्रचण्ड यी त कम्युनिस्टहरू त गाई खान्छन् नि त, यी गाई खानेहरूको हिन्दुत्व नष्ट भएको छ। त्यसकारण यिनीहरू बलिदान खाए, यिनको हैसियत सबै सिद्धियो, पुस्तौँ पुस्तै सिद्धिसके, कसैका निसन्तान हुँदै गए, कसैका भएका सन्तान विदेशी। यो देश यो भूमिमा योग्य कर्म हुन नदिएर धरतीले नेपाल आमाले यिनका सन्तानलाई यहाँ उन्नति गर्न नदिएर विदेशी हुनु पर्यो। त्यसलाई उनीहरू चलाकी भन्छन्, बहादुरी भन्छन्, त्यसलाई उनीहरू धेरै शिक्षित भएका र हामी युरोपसम्म गएको भन्छन्, तर धर्म छाडेको उनीहरू देखाएको छैनन्।